नमस्कार दर्शकबिन, यति बेला हामी खबरखेती.कमको यो अफिसियल फेसबुक पेजबाट तपाईँहरूमाझ प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ र आज श्रावण महिनाको तेस्रो सोमबार, भगवान शिवको प्रिय महिना साउन, त्यसमा पनि आज सोमबार पुर्वको पशुपतिनाथले परिचित झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 7 मा रहेको अर्जुनधारा जलेश्वर धामबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र यहाँ निकै नै बाक्लो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति हामी देख्न सक्छौँ। आज श्रावणको तेस्रो सोमबार 10 बजेर करिब 10 बजेर 10 मिनटभन्दा बढीको समय गइसकेको छ भने यहाँ भक्तजनहरूको घुइँचो भने हामी निकै बाक्लो सङ्ख्यामा देख्न सक्छौँ र धाम समितिका अनुसार बिहानको तुलनामा अहिले क्रमशः भक्तजनहरूको उपस्थिति समेत बढिरहेको छ। खास गरी श्रावण महिनामा शिवालयहरूमा बेलपत्र र पवित्र जल चढाउने गरिन्छ र झापाको अर्जुनधारा जलेश्वर धाममा पनि नजिकै रहेको कन्काईमाई लगायतका पवित्र नदीहरूबाट जल ल्याएर यहाँ चढाउने प्रचलन रहिआएको छ। हामी बाक्लो सङ्ख्यामा भक्तजनहरूलाई देख्न सक्छौँ र यहाँ बाक्लो सङ्ख्यामा भक्तजनहरूको लाम समेत रहेको छ। म यो लाम पनि तपाईँहरूलाई देखाउँ। र यसरी लामबद्ध भएर भक्तजनहरू यो जल र बेलपत्र चढाउनको निमित्त झापाको अर्जुनधारा जलेश्वर धाममा उपस्थित हुनुभएको छ र यहाँ शिवलिङ्गहरू, थुप्रै शिवलिङ्गहरू रहेका छन् र यहाँ लामबद्ध भएर उहाँहरूले यति बेला जल चढाइराख्नु भएको छ।
भस्म लगाउने हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
अर्जुनधारा जलेश्वर धाम परिसरमा निकै बाक्लो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति भइरहेको छ र यो पूर्वको पशुपतिनाथको रूपमा समेत अर्जुनधारा जलेश्वर धामलाई लिइन्छ। र यो यतापट्टि देखिरहेको अर्जुनधारा जलेश्वर धामको मूल मन्दिर हो भने मूल मन्दिर सँगै रहेको यो शिवको पूजा आराधना गर्ने यो शिवलिङ्गमा थुप्रै सङ्ख्यामा भक्तजनहरू यति बेला हामी लामबद्ध भएर यहाँ बेलपत्र र जल चढाएको देख्न सक्छौँ हामी। यो अर्जुनधारा जलेश्वर धामको मुख्य मन्दिर हो। भक्तजनहरूको लाम हामी देख्न सक्छौँ। निकै नै लामो लाइन छ यहाँ। निकै नै बाक्लो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहेको छ। मूल प्रवेशद्वारदेखि नै यहाँ लामबद्ध भएर भक्तजनहरू बेलपत्र र जल चढाउनको निमित्त लामबद्ध हुनुभएको छ। अर्जुनधारा जलेश्वर धाम धार्मिक रूपमा पूर्वको निकै महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा परिचित छ। खास गरी भगवान शिवको आराधनासँग किंवदन्ती जोडिएको, धार्मिक इतिहास जोडिएको यो धामलाई पूर्वको पशुपतिनाथ भनेर पनि चिनिन्छ। र यहाँ झापा, इलाम, मोरङ, सुनसरी सँगै नेपालका विभिन्न जिल्ला र भारत, भुटान लगायतका स्थलहरूबाट समेत भक्तजनहरूको आगमन हुने गरेको हामीलाई धाम समितिले जानकारी गराएको छ। र दोस्रो सोमबारको तुलनामा आज निकै बाक्लो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहेको भनेर यहाँ धाम समितिले हामीलाई जनाएको छ भने हामी देख्न सक्छौँ।
ओम नमः शिवाय।
अहिले बिहानको करिब 10:30 बज्न लागिसकेको छ, तथापि पनि भक्तजनहरूको आउने क्रम जारी नै छ र भक्तजनहरूको यो भिड, यो लामो लाइन हामी देख्न सक्छौँ अहिले पनि।
हामीलाई सहयोगी मन्त्र सहयोग भावना जोडिराख्नु भएको छ। हामीलाई भर्खरै सहयोग गर्नुभएको छ। सुमन मेचीज्यू हल्दीबारीबाट आउनुभएको छ, 205 रुपियाँ प्रदान गर्नुभएको छ भने स्वर्गीय राधिका थापा र स्वर्गीय लालबहादुर थापाको नाममा इथारा 1बाट आउनुभएको छ, 510 रुपियाँ प्रदान गर्नुभएको छ।
र तपाईँ पनि यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ भने भगवान शिवको आराधनामा जय शम्भो लेख्न सक्नुहुनेछ।
उहाँहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई सुरेश दमौलाज्यूले भवानीबाट आउनुभएको छ, 205 रुपियाँ प्रदान गर्नुभएको छ।
हामी झापाको अर्जुनधारा जलेश्वर धामबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी किशन लाल शाहज्यूले सताक्षीबाट आउनुभएको छ, 105 रुपियाँ प्रदान गर्नुभएको छ भने चण्डिका दाहालज्यूले हामीलाई बिर्तामोडबाट 108 रुपियाँ प्रदान गर्नु, 5 रुपियाँ प्रदान गर्नुभएको छ। रेणु मेचीज्यूले हल्दीबारीबाट 155 रुपियाँ प्रदान गर्नुभएको छ। सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। ओम नमः शिवाय। ओम। तपाईँहरू पनि हामीप्रति अर्जुनधारा जलेश्वर धामप्रति आफ्नो सद्भाव, आफ्नो सम्मान, आफ्नो इज्जत राख्न चाहनुहुन्छ भने अर्जुनधारा जलेश्वर धामको यो सम्बन्धित काउन्टरमा आएर आफ्ना नामावलीहरूलाई प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छौँ। ओम नमः शिवाय। भर्खरै हामीलाई सहयोग गर्नुभएको छ युवराज परस उर्मिला बजगाईज्यूले बिर्तामोड 9बाट 500 रुपियाँ, बिर्तामोड 2बाट 500 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद। सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। तपाईँहरूका पनि नामावलीहरू हामी प्रस्तुत गर्ने क्रममा कसैका नामावलीहरू छुट्यो भने हामीलाई सतर्क गर्नुहोला, हामी तपाईँहरूका नामावलीहरूलाई प्रस्तुत गरिदिनेछौँ। ओम नमः शिवाय।
ओम नमः शिवाय। यसै गरी हामीलाई सहयोग गर्नुभएको छ कमला भट्टराई र कलापुरबाट 500 रुपियाँ नारायण राजवंशी नगर कमलकोटबाट 500 108 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी ज्ञानी कुमार खड्का अर्जुनधारा 10बाट आएर 500 रुपियाँ सहयोग गर्नुभएको छ। ज्ञानी कुमार दाजुलाई धेरै धेरै धन्यवाद भन्दै उहाँहरूका शुभकामनाहरू, मनोकामनाहरू अझै पुरा होस्, भगवान् जलेश्वरको कृपा होस् भन्न चाहन्छौँ। ओम नमः शिवाय।
र यो चाहिँ लाम हो, भक्तजनहरूको लाम हो, निकै नै लामो लाइन छ। यो अर्जुनधारा जलेश्वर धाममा आज तेस्रो सोमबार जल चढाउने भक्तजनहरूको लाइन हामी यसरी देख्न सक्छौँ। र हाम्रो प्रत्यक्ष प्रसारणलाई कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। यो मुख्य मन्दिर हो, यतापट्टि जलसेचन गरिसकेपछि भक्तजनहरू पूजापाठ गरेर निक्लिनुहुन्छ। यहाँ चाहिँ यो अर्जुनधारा जलेश्वर धामको मुख्य मन्दिर परिसर हो। भक्तजनहरूले बेलपत्र र जल शिवलिङ्गमा चढाइसकेपछि मुख्य मन्दिर प्रवेश गर्नुहुन्छ र त्यसपछि उतापट्टिबाट उहाँहरू निक्लिनुहुन्छ। यो मुख्य मन्दिर प्रवेश गर्ने भक्तजनहरूको लाम हामी यहाँ देख्न सक्छौँ। यहाँ लाइन बसेपछि भक्तजनहरूले मुख्य मन्दिरमा पूजाआजा गरेर त्यसबाट बाहिर निक्लिनुहुन्छ भने यहाँ बेलपत्र र जल चढाउनेहरूको ठुलो घुइँचो रहेको छ। र यसरी यसलाई व्यवस्थित बनाउन नेपाल प्रहरी पनि यहाँ निरन्तर ड्युटीमा हुनुहुन्छ भने निकै नै व्यवस्थित ढङ्गबाट अर्जुनधारा जलेश्वर धाममा भक्तजनहरूले पूजापाठ गरिरहेको हामी देख्न सक्छौँ।
जय भोलेनाथ।
जय भोलेनाथ। ल, यसरी यतापट्टि पनि दुईतिरैबाट लाइन छ है। यो मन्दिरको यो दक्षिणपट्टि, पश्चिम दक्षिणपट्टिको यो प्रवेशद्वार हो। पश्चिम दक्षिणपट्टिको प्रवेशद्वारबाट पनि यहाँ लामो लाइन छ।
भागवती राजवंशी भातपारीबाट आएर 205 रुपियाँ सहयोग गर्नुभएको छ। मिना राजवंशी कटकबाट 7बाट आएर 250 रुपियाँ सहयोग गर्नुभएको छ। राजगढ मल्ल रामघाटबाट आएर 110 रुपियाँ सहयोग गर्नुभएको छ। सम्पूर्णमा भगवान भोलेबाबाको आशीर्वाद रहिरहोस्, भगवान भोलेको कृपा रहिरहोस्। ओम नमः शिवाय।
र टाढाबाट जल नलिई आउनुभएका भक्तजनहरूले यसरी यो अर्जुनधारा जलेश्वर धामकै जललाई भर्ने र चढाउने पनि गर्नुहुन्छ। खास गरी महाभारतकालीन धार्मिक इतिहाससँग अर्जुनधारा जलेश्वर धामको इतिहास जोडिएको छ र यहाँ हामी देख्न सक्छौँ भगवान अर्जुनले गौ चराउने क्रममा गौहरू एकदमै तिर्खाएपछि पानीको खोजीमा यो स्थानसम्म आइपुग्दा यहाँ बाण प्रहार गरेर यो धरतीबाट यहाँ जल उत्पन्न भएको इतिहास रहेको छ। र त्यसपछि यो चाहिँ यो धार्मिक स्थानलाई नै अहिले अर्जुनधारा जलेश्वर धाम भनेर पुकार्ने गरिन्छ र यसको यो महत्त्वपूर्ण धार्मिक स्थान खास गरी शिवालयको रूपमा यो पूर्वी नेपालमा परिचित रहेको छ। टाढा टाढाबाट भक्तजनहरूको उपस्थिति रहने गरेकाले पनि अर्जुनधारा जलेश्वर धाममा अहिले बिहानको 10:30 भन्दा माथि समय जान लागिसकेको छ। तथापि पनि भक्तजनहरूको उपस्थिति हुने सङ्ख्या भने लगातार यहाँ हामी लगातार रूपमा आइरहेको देख्न सक्छौँ भक्तजनहरूको, र भक्तजनहरूको उपस्थिति हामी निरन्तर रूपमा देख्न सक्छौँ।
र यसरी साधु बाबाहरू, शिव भक्तहरूको पनि उपस्थिति छ अर्जुनधारा जलेश्वर धाममा। यसरी बसिरहनु।